एकदम यस्तोवाला छन् कि रे, पुसिहाल्छन् गाडी जस्तोमा भए पनि।
बस्नेहरूलाई चाहिँ के भन्ने नि, रमाइलो छ, आउनुहोस् सँगसँगै गरौँला।
जिन्दगी चल्न त चलेछ, पिरै पिरमा छ। हेर नेपालको जिन्दगी होइन।
बिल्कुल बिल्कुल। मान्छेले भन्छ नि पेट आएर यस्तो गरेर ड्राइभर यस्तो हुन्छन् भन्छ नि, त्यो लाइनतिर हिँड्ने अनि उ गर्दा मात्रै हो, पहाडतिर हिँड्नुपर्छ, ड्राइभर भनेको यस्तो भइहाल्छ।
मुटु चाहिँ दह्रो बनाउनु पर्छ यहाँ, लास्टै डेन्जर छ यार।
ल है साथीहरू, हाम्रो साथमा हुनुहुन्छ प्रकाश दाई। अहिले हामी चाहिँ यहाँनिर रोल्पाली दाईकोमा लोड गर्न आएको।
हेलो हाई
गर्मी धेरै भइरहेछ आज चाहिँ, अलिकति राम्रो छ।
हाई गर्मी।
हाई गर्मी, ठन्डा पानी पियो। अरू दाई के छ हालखबर तपाईँको?
ठिक छ भाइ, ठिक छ, ठिक छ, ठिक छ भाइ।
सब ठिक छ नि दाई? दाईको गाडी कुन हो भन्न हेर्न चाहनुहुन्छ भने एकछिन है त, म तपाईँलाई दाईको गाडी पनि देखाउँछु। ए यो निलो निलो कलरको दाईको गाडी हो एकदम। यहाँको चाहिँ अर्को थियो डेन्जर गाडी फोर व्हिल, अनि त्यो चाहिँ अहिले बेचिसक्नुभयो दाइले, किनभने धेरै पैसा कमाउनु भयो अरे गाडीबाट। नि दाइ कति कमाउनु भयो
हो भाइ, हो धेरै कमायो भाइ, समझ रहे हो?
भनिदिनु न।
धेरै भाइ, भन्न मिल्दैन।
अब पहिला चाहिँ एक टिपमा कति हुन्थ्यो अरे दाइ तपाईँको पालामा सुरु सुरुमा?
सुरु सुरुमा 50-60 हजारसम्म हुन्थ्यो,
सो साथीहरू हेर्न सक्नुहुन्छ 50-60 हजार रुपियाँ एक टिपमा हुन्थ्यो भनेपछि अहिलेको टाइममा त्यसको आधा नै, आधा त धेरै भइगयो नि, 25 भनेको त धेरै भइगयो।
आधा पनि गाह्रो छ। हो हो
आधाको आधा भनेपछि लगभग 12,500 रुपियाँ टिपमा बचाउने धेरै गाह्रो छ। अब हेर्न सक्नुहुन्छ 30% डाउन भइसक्यो पहिलाको कमाइ हेरेर। कम्पिटिसन कसले गर्दा? हामीले गर्दा, यो उसले गर्दा होइन कि हामीले गर्दा भएको साथीहरू। बस खतम। भनेपछि उहाँले त्यति 50,000 रुपियाँ 40 50 40 50 बच्दाखेरि त उहाँले चाहिँ स्थिति डामाडोल छ भाइ भनेर गाडी बेच्नुभयो होइन। 3 3 4 4 गाडी भएर पनि अहिले एउटा गाडी मात्रै राख्नु भएको छ पर्सनल आफैले चलाउने।
हो।
भनेपछि के कस्तो छ अब कतिपय साथीहरूले देश विदेशबाट भनिराख्नु भएको हुन्छ नि, तपाईँहरूले कमाइ कस्तो छ के छ, गाडी कति हुन्छ के हुन्छ कमाइ भनेर। सो भिडियो हेरिराख्नु भएको हुन्छ, कमाइ गेच गर्नु होला। प्रायः भिडियोमा चाहिँ मैले भनिरहेको हुन्छु यति यति छ भनेर। पहिलाको हिसाबले त केही पनि छैन र अहिले पनि अब नेपालमा आएर अब परिवारको सँगमा बसेर अनि परिवारलाई अब धेरै ठुलो सपना त नहेरेर कमाउने खाने मात्रै चाहिँ सीमित ठिकै छ। अरू त अब
गाडीले नि के गरौँला, घर जग्गा बनाउँला भन्ने चाहिँ छैन।
गाडी लिएर ठुलो ठुलो घरहरू बनाउँला अनि पैसा ब्यालेन्स राखौँला, साउ बनेर हिँडौँला भन्ने चाहिँ सोच्ने मात्रै हो है।
घर सपना सोच्ने मात्रै हो।
अहिलेको हिसाबमा यस्तै छ साथीहरू। हेर्दाखेरि चाहिँ रमाइलो छ। अब विदेशमाथि बाहिर भुक्दैखेरि चाहिँ अलिकति यस्तो हुन्छ कि अब यहाँ दुःख भइरहेछ, नेपालमा चाहिँ जाम भन्ने हुन्छ।
हेर्दाखेरि मात्रै।
नेपालमा चाहिँ जसले बितिरहेको हुन्छ त्यहीलाई थाहा हुन्छ साथीहरू। अब हुन त अब त्यही हो,
जिन्दगी चल्न त चलेछ, पिरै पिरमा छ। हेर नेपालको जिन्दगी होइन, अरू
बिल्कुल बिल्कुल त्यही हो। अब बाहिर पनि अब कमाउन त सजिलो छैन होइन। अब 48 48 47 48 डिग्रीमा काम गर्नु भनेको धेरै गाह्रो हो।
सजिलो होइन, गाह्रो होइन, गाह्रो हो।
तर त्यही हो साथीहरू, यदि तपाईँ त्यहाँ हुनुहुन्छ भने लगभग समथिङमा चाहिँ 15-20 वर्ष मजाले कटाउनुहोस्, पैसा अलिअलि बचाउनुहोस् होइन। पछि चाहिँ अब तपाईँले कटाइसक्नुभयो, अलिअलि पैसा भएको छ भने आउन सक्नुहुन्छ। अब हामी त सक्दैनौँ, हामीलाई त गाह्रो छ, किनभने अब स्थिति हेरिसक्नुभयो। अब हामी भनेको कस्तो के साथीहरू, अब हामी उता विदेश गएर पनि कमाउन सक्दैनौँ। अब 40-50 हजार रुपियाँ हामीले कमाउने भनेको 30 40 45 हजार त्यही हो। अनि पहिला गएकोले चाहिँ यदि तपाईँहरू चाहिँ ठिकै ठाउँमा हुनुहुन्छ भने नआउँदा हुन्छ, अझै चाहिँ फिलहाल केही वर्ष चाहिँ उतै बस्दा हुन्छ होला।
हो।
त्यति भन्दै अब सल्लाह सुझाव चाहिँ त्यही दिएँ होइन साथीहरू। अब हाम्रो दाइले पनि आफ्नो विगतको भोगत्नु भएको कुराहरू चाहिँ भन्नुभयो। सबभन्दा पहिला चाहिँ यो रुटको चाहिँ सबभन्दा मानिने दाइ हुनुहुन्छ, किनभने यहाँले चाहिँ एक एक ठोकर खानु भएको छ कि। अब हामीले त टु व्हिल गाडी होइन, मैले त अब राम्रै थियो बाटो, राम्रै थियो। अब पहिला सुरुमा आएर चाहिँ हेर्दाखेरि चाहिँ जुन अनुसारको बाटो थियो नि त्यो अनुसारको बाटो नै छैन। उहाँले चाहिँ एक एक कुना खानु भएको छ यहाँ माथि। अब मैले चाहिँ घरती गाउँ मात्रै देखाएको छु नि साथीहरू, तर उहाँले थबाङ रुकुम त्यो ठाउँमा चाहिँ फोर व्हिल गाडी लगेर जानुभएको थियो। अब हाम्रो गाडी त उतिखेर चाहिँ जाने सम्भावनै छैन, त्यो गाडीको टायर नै 9-20 वाला टायर होइन, 9-16 वाला टायरवाला।
9-16 वाला ठुलो।
हाम्रो गाडी लग्ने हो भने त अड्किन्छ साथीहरू, लगेर जाने होइन, आउँदाखेरि सम्झिने हो, क्रेन बोलाउनु पर्छ कि के बोलाउनु पर्छ।
पहिला बोलाएको थिएँ क्रेनमाथि केटाहरू खोलामा गाडी फसेर, तकसेरा खोलामा गाडी फसेर केटाहरू मगाएको थिएँ नि त। तल काँक्रीदेखि किरान मगाएको बिहान हिँडेको साँझ 8-9 लगभग लगभग गाडी फसेको 1.5 लाख जति लाग्यो गाडी निकाल्ने खोलाबाट।
ए पुरै पैसा दियो होला नि, 1.5 लाख रुपियाँ साथीहरू बचत भनेको उतिखेर त अब यो हो नि साथीहरू, 40-50 हजार रुपियाँ उठ्यो भने अब 1.5 लाख त्यहाँ दिँदा केही पनि भएन, 1 लाख रुपियाँ त त्यही पनि जेपट गयो। अहिलेको टाइममा फस्नुपर्छ नि साथीहरू, 2 महिनाभन्दा 3 महिना लाग्छ, त्यो पनि अब तेल नभरेर ऋणै लाग्छ कि साथीहरू। अब मैले गाडीमा 2.5-3 लाख रुपियाँ लगाएको छु नि साथीहरू, यो उठाउने मलाई अब 6 महिना लाग्छ, गाह्रो छ साथीहरू। अरू किस्मतले साथ दियो भने अब 2 महिनामा पनि उठ्न सक्छ, नत्र भने 6 महिना चाहिँ मैले एकुरेट, किनभने कमाउनु पऱ्यो, बच्चाहरू पाल्नु पऱ्यो, बच्चाहरूको फिस भर्नु पऱ्यो, हरेक कुराहरूलाई हेर्नुपर्छ। त्यही भएर साथीहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नु होला, अहिले चाहिँ आएर हत्तपत्त गाडी किन्ने सोच नगर्नु होला। मैले त गल्ती गरिसकेँ, दाइले त अब गल्ती भन्नुहुन्न, दाइको त कमाउनु भएको थियो आफ्नो टाइममा, राम्रै कमाउनु भएको थियो, जमाउनु भएको थियो। सो आएर झ्याप्पै किन्ने भनेको म हो, मैले गल्ती गरेँ, त्यस्तो चाहिँ तपाईँले नगर्नु होला। अहिले त ठिक छ होइन, तर जे होस् तपाईँहरूको लागि सल्लाह सुझाव जुन भोगेको छु नि साथीहरू, त्यो चाहिँ तपाईँलाई भनेको है त। त्यति भन्दै दाइले जे होस् राम्रो राम्रो सल्लाह सुझाव दिनुहुन्छ, उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न होला, सायद उहाँले चिन्ने जति चाहिँ कमेन्ट गर्नु होला है त। आज हेरौँ हाम्रो दाइलाई चाहिँ कतिजनाले चिन्नुहुने रहेछ रोल्पादेखि। सो अहिले लोड गर्दैछौँ,
सो गरेर छिराउनुहोस् त्यहाँ।
के हो
त्यहाँ हाल्ने के भइसक्यो, यहाँ रेडी छ।
ल साथीहरू लोड गरौँ है त।
अब हाम्रो भाइ जान लाग्नु भएछ कामतिर है।
काम त गर्नु पऱ्यो दाइ।
नेपालको अब घाममा
मेन भनेको नि नेपालमा के छ भन्दाखेरि साथीहरू, अब गाडी लगाएर ए भाइ भर भन्ने छैन, आफूले भर्नुपर्छ।
छैन, आफूले परिश्रम गर्नुपर्छ है।
एकदम एकदम पसिना हेर्नुहुन्छ, यस्तो पसिना, त्यही भएर मोटाउ मान्छेले भन्छ नि पेट आएर यस्तो भएर ड्राइभर यस्तो हुन्छन् भन्छन् नि, त्यो लाइनतिर हिँड्ने अनि उ गर्दा मात्रै हो, पहाडतिर हिँड्नुपर्छ, ड्राइभर भनेको यस्तो भइहाल्छ।
ल त्यो भन्दै हामी छौँ अब गाई हामी छुट्दैछौँ। हाम्रो भाइहरू काममा लागेका छन्। भाइ यो त तल झुकिगयो यार, यहाँ राखिदिने। ल आर्यन भाइले काम गरेर। आर्यन भाइ कति रमाइलो भइरहेछ, कति रमाइलो भइरहेछ तपाईँलाई?
हजुर दाइ एकदम रमाइलो रहेछ दाइ।
हजुर
यो वाला फुट्दै रहेछ यार, यो वाला दाइ यो चेन्ज गर्न मिल्दैन,
कस्तो खुसी र
यहाँबाट यो फुटेछ के ओइरिरहेछ।
ल कति रमाइलो भइरहेछ आर्यन भाइ?
एकदम दाइ एकदम एकदम रमाइलो त त्यस्तो छ
त्यो घाममा यहाँ झन् झ्याउ लागिरहेको झन् फुटेको बेसी।
के भन्न चाहनुहुन्छ त विदेशमा बस्ने सम्पूर्ण दाजुभाइलाई?
भन्ने त त्यही हो, विदेशमा बस्नेहरूलाई चाहिँ के भन्ने नि, रमाइलो छ आउनुहोस्, सँगसँगै गरौँला, तपाईँ हामी मिलेर सबैसँगै मिलौँला, देशलाई बढाउँला, कमाएको देशमै राखौँला, बाहिर नजानिदिउँला भन्ने चाहिँ सोच राखौँला। यी हातका लोफ्रा लोफ्रा उठेर यी अर्को पनि उठिहाल्यो, आजै उठेको यो।
ए आज उठेको यो? ए
गाह्रो छ हो, गाह्रो छ।
हाम्रो भाइले पनि बोकिरहेछन् फेरि।
दिनेशले पनि बोकिरहेको छ, दिइरहेको छ। अब यसरी बोक्नुपर्छ दाइ, मजाक मजाक छ यार, गाह्रो छ यार नेपालमा यार दाइ यार।
ए यो खस्ला भड्डा कहिले यो फेरि? बलि त बलि छ नि तपाईँ क्यामेरा।
हामी चाहिँ अहिले छौँ लालढाङमा।
लाल लाल हुँदै गइरहेछौँ हामी, किनभने
पहिला चाहिँ यहाँनिर बाटो कति डेन्जर थियो है साथीहरू, अहिले चाहिँ एकदम बब्बाल भएको छ बाटो भने एकदम बब्बाल भएको छ। दिनेश चाहिँ पछाडि भाइको विवश भाइको गाडीमा छन्, विवश चाहिँ पछाडि आइरहेका छन् भने हामी चाहिँ अगाडि अगाडि गइरहेछौँ। हिजो चाहिँ धेरै धुलो खिलायो विवश भाइले। कस्तो फिलिङ भयो त्यो हिजो?
फिलिङ गुड गुड फिल भइरहेको थियो। यसो कमाइ समय हेर्नुहुन्छ भने यहाँ हेरिदिनु होला, एक महिनाको कमाइ कति भएको छ भन्ने कुरो। एक महिनामा यति धेरै कमाइ हुन्छ।
बास पछाडि खर्च पनि छ। ती भिड छ नि साथीहरू यहाँ त, गाडीको काम भइरहेछ नि, अनि त्यो कारणले चाहिँ भिडी भिड भिडी भिड भिडी भिड बल्ल बल्ल चाहिँ यहाँसम्म पुग्यो। फेरि यहाँ पनि जाम लाग्यो साथीहरू, यहाँ पनि हामी जाममै छौँ।
भाइ भाइ बाबाई त परेको टेम्पुरी हो भने जम्ला।
हुन्छ अङ्कल, हुन्छ, ल अङ्कल। ल, उहाँ चाहिँ हामीसँग आउनु भएको थियो हान्डिङदेखि, अनि कसरी निकाल्ने हो गाह्रो भइहाल्यो साथीहरू। काम छैन, हामी घरती गाउँमा टायर बनाइरहेको थियौँ, अनि काम छैन, काम छैन बस। मान्छेलाई के छ के छ साथीहरू। सो अब चाहिँ हामी जान लाग्यौँ लोड गर्न, ब्याक लोड है त। कहाँ गइरहेछौँ त्यो पनि देखाइनेछौँ है त। दिनेशले चाहिँ अहिले टायर चेन्ज गरेर मुख हात धुँदैछन्, मैले चाहिँ धोइसकेँ, अब चाहिँ निस्किन लागेको।
आऊ के छिटो।
हाम्रो चाहिँ अब हामी यहाँदेखि घरती गाउँदेखि माल खाली साली गरेर हामी चाहिँ यो भाबाङदेखि उता कता त्यहाँ पोहोर साल पनि गएको थियौँ। त्यहाँ चाहिँ हामी माल भन्दा पनि आलु लिन जान लागेको छौँ। त्यही भएर हामी यहाँदेखि तार्केबाङ पुल लिएर यसो यहाँ गाडी चाहिँ आउँदैछ उता। यो चाहिँ हाम्रो गाडी, बिलिभ your self. हाम्रो चाहिँ भिडियो सिडियो पनि ट्याक्क भइसकेको छ। अब हामी चाहिँ यहाँ दुई भाइ गाडी चाहिँ गइसकेको छ माथि, उता गइसकेको छ गाडी चाहिँ। हामी त्यहाँको यसो
यो चाहिँ मने
को मने को मने भने तपाईँ नाम मने र मनोज होइन र?
मने मेरो नाम मने। मने मतलब एउटै त नि।
नै कहाँ हो त
हामी चाहिँ यो रोडमा चाहिँ अब हिरा भेटिन्छ।
त्यो? के अरे हामी चाहिँ फर्स्ट टाइम हो नि दाइ, तपाईँ चाहिँ फर्स्ट टाइम हो नि त्यहाँ त्यो हामी आलु लिन गएको छौँ। ल दाइको चाहिँ फर्स्ट टाइम हो, म चाहिँ पोहोर गइसकेको छु। बाटो चाहिँ लास्ट खतम थियो यार त्यो बेला, अहिले चाहिँ जस राम्रै छ भन्ने कुरा आएको छ, तर के गर्छ हेर्दै जाऊँ। अब हाम्रो गुरु चाहिँ एकदम यस्तोवाला छन् कि रे, घुसाइहाल्छन् गाडी जस्तोमा भए पनि।
त्यो हामी त यस्तैवाला छौँ।
हो कि नै
ए बड्डा 50 रुपियाँ हाल न यार
देखो।
काका, 50 रुपियाँ हालिदेऊ त,
ल म त एकछिन सु गर्छु, त्यसपछि फेरि भिडियोमा अगाडि बढाउँ। ल ल हामी चाहिँ ट्याक्क अब हामी यहाँदेखि गाडी निकालेर हामी यसो हुडको मजा लिइरहेको अवस्था ट्याक्कै हामी चाहिँ यहाँदेखि जान्छौँ माथि।
50 रुपियाँ हालिदेऊ त।
हरन नबजाउनु न यार। जस आजको यो भ्लगमा चाहिँ तपाईँहरूले बाहिरको भ्यू पनि मस्तले हेर्न सक्नुहुन्छ। हामी चाहिँ दुई भाइ। हेलो
हेलो हेलो, यहाँ डर लागिरहेछ ऊ पार भिड देखेर।
ठिक छ? डर किन, भिड किन होला, भिड छैन त त्यस्तो। ल तपाईँहरू चाहिँ हाम्रो भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेरिराख्नुहोस् साथीहरू।
आइमा जिन्दगी यस्तो हो।
साथीहरू हामी चाहिँ केटाहरू चाहिँ घाम लाग्यो भनेर चाहिँ दुवैजना माथि गएको छन् भने चाहिँ म चाहिँ एक्लै छु साथीहरू। बिजोग रमाइलो भइरहेछ भनौँ घामले, गरम पहाडमा पनि यति गरम छ नि साथीहरू। अनि चाहिँ केटाहरूको चाहिँ छ,
साथीभाइहरू हाई, के छ गाइस,
माथि बस्छु भनिरहेछन्, अनि माथि बसाल्दिएको हुड बनाएदेखि चाहिँ केटाहरू चाहिँ माथि बसिरहेछ। हिजो चाहिँ एकदम नराम्रो तालले पुरै धुलो खिलाएको, गाह्रो छ।
कैसा लग रहा है? हेलो।
बस अच्छा अच्छा लग रहा है, गर्मी गर्मी फील हुआ था, अभी ठंडा ठंडा फील हो रहा है। काफल खाने के लिए बोल के आया था, काफल नहीं है, मेला मारने के लिए आया था, गाड़ी का मालिक धोखा दे दिया।
ओ खतरा नाच्छ त टायर त यार, खाली गाडी आउने नाचिहाल्छ टायर चाहिँ।
के चाहिँ विजय स्टोरको गाडी आइरहेको रहेछ ठ्याक्कै यहाँनिर पास ठाउँ जस त्यहाँनिर हुन्छ होला।
को बट्टा अरे उहाँ विजय स्टोर भनेको तेलबट्टा त होला नि।
आमा
बजार जाने चल्ने हो नि।
कहाँबाट आउनुभयो?
कुरा गरेको सरेको
क्यामेरा
जाँदै
आउनुभयो? म खाद्यान्न लिएर आएँ। तर फेरि फर्किनु मेरो तपाईँ फेरि फर्किने जाने के
बाङमा बाङमा
हामी चाहिँ आज चलपल बाङमामा दिँदैछौँ। म यहाँनिर चौतारी छ टक्क परेको यसो बस्नलाई आनन्द पर्ने। र यहाँ चाहिँ हामी सेकेन्ड
चौतारीमा बढ्छ सेकेन्ड ब्लगर यो चाहिँ राङ्सी
ब्लगर भइरहेको छौँ। आज डुब्न लाग्छ। ए राङ्सी है,
उता पारी हो,
अरे पारी हो के हो त यो तल के हो त?
यहीँ त हो। अस्ति नै हामी सुन्तला लिन गएको तल
हामी गाउँका नाम क्या है?
बाङमा है इधर।
हामी चाहिँ बाङमामा आइपुग्यौँ।
बस।
आनन्द आउँछ यो जसको घर यो एरियामा छ विकास।
ल साथीहरू, हामी चाहिँ फाइनली हामी भाबाङ पुगिसक्यौँ। अब यहाँदेखि भाबाङ आइपुगेपछि ट्याक्क जोपारी देखिन्छ, त्यहाँदेखि हामी चाहिँ यता लेफ्ट मोडेपछि ठ्याक्कै उतातिर गाउँ देखिन्छ। त्यो जङ्गलै जङ्गल भएर चाहिँ त्यो जङ्गल क्रस गरिसकेपछि त्यहाँ गाउँ आउँछ। त्यही गाउँदेखि हो हामीले लोड गर्ने चाहिँ। पोहोर चाहिँ हामी त्यहीँदेखि लोड गरेको गर्नु छ, तर हेरौँ यो साल पनि त्यहीँदेखि भन्ने कुरो भएको के अरे, तर कहाँदेखि हो त्यो उतै पुगेपछि थाहा हुन्छ। ल
बस हम दे रहा है, भलो बच्चा से दे रहा है, उधर जाओ बस।
जस गाउँतिर चाहिँ दामी दामी घर बन्दैछ, खेतीहरू पनि भइसक्यो, आलु पनि यस्तो भइसक्यो, मकै पनि है। ल यो चाहिँ स्कुल माडी गाउँपालिका 5 भाबाङ चौर भाबाङ रोल्पा। यो चाहिँ खानेपानीको ट्याङ्की। हामी जानेछ नि त्यो जो जहाँनिर पहिरो लडेको त्यही बाटो हो के। डेन्जर थियो यार त्यो बेला त, अहिले त खै कस्तो छ हौ, जस बाटो ठुलै बनायो भन्ने कुरो भयो के अरे। त्यो कस्तै छ।
कभी कभी मेरे दिल का
यहाँ पनि ब्लकको मजा लिएर आऊ। भ्यू चाहिँ लास्टै बवाल देखिन्छ कि यार यहाँदेखि। भाइहरू हामी चाहिँ यहाँदेखि उहाँ चाहिँ सिधै जाने भने चाहिँ हामी जङ्गल तल माथि चढ झर्थ्यौँ भने हामी यहाँदेखि चाहिँ स्वार्थ यतातिर लेफ्ट मोड्ने, यतातिर यो बाटो, हामी यो बाटो जाने हो।
ओ हो
क्या तल यता
बस पानी किनो
यो बाटो चाहिँ जङ्गल तल माथि चढ हो, तर साँझ चाहिँ हामी यही बाटो नै झर्छौँ झर्नु चाहिँ। तर अहिले चाहिँ हामी उता पारि कता हो कता यार जानु चाहिँ।
बस, पीछे मत जाओ, डर लगता है यार। हाँ चलो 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 चलो, चलो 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 चलो, पानी किनो पानी किनो, चलो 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 चलो, बस खलास।
ल हालिदिनुहोस् हालिदिनुहोस्।
लान
क्या हुआ बे, क्या हुआ?
चामल हाल्ने छ के?
अरे हाल्दैन लानु र।
के बाख्रा हाल्ने रे?
अब कहाँ बाख्रा हुन्छ हो। ल साथीभाइहरू, हामी चाहिँ यस्तै हो पारा हाम्रो। हामी चाहिँ तल घरती गाउँदेखि पनि होटलमा बसेर आएको, जस कस्तो लागिरहेको भन्नु त?
एकदम बबाल, अलिअलि यहाँ धुलो उडेछन्,
धुलोको त पुरै छोड्नुहोस् यार, नो टेन्सन,
नो टेन्सन। तर महँगोवाला कमिज भएर फेरि त्यति धुलो नबस्दो रहेछ नि त।
बेइज्जत नगर्नु न यार, नै यार बेइज्जत नगर्नु यार, सस्ता होला यार।
म महँगोवाला हो क्या, महँगोवाला क्या यो हेर।
देखो मालिक उधर है।
ओ मालिक हमको क्या फेरि
अब साँझ हामी जुन जान्छौँ नि, जाने बाटो चाहिँ त्यही जस्तो सेतो देखिरहेको त्यही बाटो त्यहाँ हामी तल त्यहाँदेखि झरेर जङ्कट हुँदै माडीचौर झरेर दारबट हुँदै त्यसरी हामी चाहिँ हाम्रो साँझ हाम्रो नाइट हुन्छ।
के बङ्गला दिएर चामल हाल्नुलाई।
साँझको भ्यू चाहिँ हामी देखाउन सकिन्छ या सकिन्न त्यो चाहिँ थाहा छैन।
ए मिनरल वाटर ल्याऊ,
जस तपाईँहरू भिडियोमा हेरिराख्नुहोस् है त।
ओ मिनरल वाटर ल्याइदेऊ न ल्याइदेऊ।
यहाँ चाहिँ हल्का दुई चार बोरा चामलहरू हाल्नेछ।
पानी ल्याउनु त
के सामान कति छ? आउनुपर्छ, तर म जान्न, आउनुपर्छ भनेर पनि म तर जान्न है।
समझ रहे हो? समझ रहे हो आप?
त्यो हालिदिन्छन् भने लगिदिने, नत्र भने फेरि भइराखोस्।
समझ रहे हो ना?
9121 के ओनर,
बस बस, हम बहुत एंजॉय कर रहा है और थोड़ा हट हट फीलिंग हो रहा है। ऊपर से वो
क्या बात क्या बात क्या बात।
सूर्य बहुत गर्मी गर्मी दे रहा है अभी, उसको गुस्सा में थोड़ा दिन बाद में वो कूल हो जाएगा।
हाँ बस बस ल है। अब यहाँदेखि हामी सिधा जाने चाहिँ पारी खै त्यो कुन चाहिँ गाउँ हो मैले पनि बिर्सिसकेँ। एक वर्ष पहिले गएको म पनि। बाटो यस्तो छ है, ट्र्याक्टर नै बल्ल बल्ल जाने ठाउँमा चाहिँ अब गाडी हाल्नु परिरहेको छ। के गर्नु त, गाह्रो छ हामीलाई, यति नगरौँ भने पनि हुन्न। आमा क्या बवाल यार, ओ my God.
बहुत खतरनाक वे में आ रहे हैं हम। अब तिम्रो बन्द गर, तिम्रो बन्द गर, अब म दिन्छु।
तिनीहरूले बाटो चाहिँ भन्न त के अरे बने पहिलाभन्दा राम्रै छ भन्ने कुरो गरेको थिएँ, तर त्यस्तो केही रहेनछ के।
बस आओ छोड दिया।
त्यो पहिलेको साल गएको साल पनि यस्तै नै थियो बाटो, अनि अहिले पनि यस्तै नै छ यार। उनीहरूले अब गाडी आउन्न पोहोरको जस्तो भनेपछि भनेर भन्ठानेर तिनीहरूले चाहिँ नभने हुन् के, नत्र त भनिदिनु पर्ने पोहोर जस्तो थियो बाटो भनेर।
खतरनाक छ है।
तर ठिकै छ, तर त्यही पनि केही छैन।
हामी चाहिँ
पोहोरको साल पनि गएकै हो हामी, यो साल पनि जाँदैछौँ, नत्र के थाहा अलि माथिदेखि। तर माथि त्यो जुन हामी सम्म ठाउँमा जान्छौँ माथि, यहाँदेखि उकालो चढेर त्यो सम्म ठाउँ गइसकेपछि जस बाटो साउरो भए पनि त्यस्तो अप्ठ्यारो छैन कि, यहाँ चाहिँ लास्टै अप्ठ्यारो छ। जस वहाँ तेह्र चाहिँ छ, अनि त्यस्तो फरक पर्दैन नि त यहाँ त। अनि यस्तो यस्तो बिहान छ, अनि लास्टै झ्याउ भइहाल्छ नि। त्यही भएर यस घाँसपातहरू पनि डह्रो आइरहेको यार।
देखो काफल काफल फोड्ने चलो गाडी
काफल ला काफल छ बे,
काफल
बोइले टिप्रनु भएको रहेछ काफल। बोइले हामीले चाख्नु दिनु भएन, हामीले काफल चाख्न पाएन साथीहरू, हामीले काफल चाख्न पाएन नि।
मान्छे तल
तपाईँहरू कोही हामीले काफल चखाउन चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूलाई
कहाँनिर भन्छौँ।
9181 मनोज र दिनेशलाई म काफल खुवाउँछु भनेर भन्नुहोस्, कमेन्ट गर्नुहोस्। यहाँ होर्लो भयो
बस
बाटोको हालत चाहिँ उही रहेछ के, तर तिनीहरूले भन्दै थियो राम्रो छ भनेर, बाटोको हालत चाहिँ उही रहेछ यार। क्या हो मालिक,
अप्ठ्यारो बाटो पनि बनायो,
अप्ठ्यारो बाटो र म अप्ठ्यारोतिर छैन,
बनायो
बस स्वर्ग जस्तो ठाउँ छ हौ, टक अन the top.
बनाएन। यहाँ चाहिँ जस मन्दिरहरू यताउति रहेछ,
यहाँ चाहिँ यसो बस्नुलाई पनि रहेछ, टक्क ठाउँ साउ बस्नुलाई होइन, खान पान खानाको यो बाटो पनि रहेछ।
तर यो बाटो चाहिँ कता जाने भन्ने हो, उतै कतै गाउँतिरै जाला यो बाटो पनि।
पारी बहुत खतरनाक छ पारी त।
तर लास्ट यार ल्या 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 ल्या।
ओहो
ओ साथीभाइहरू आयो, फोटो एक दिलिन त है।
फोटो अघि नै देखेको छु त।
पोहोर साल चाहिँ यतै कतै सायद मैले पनि बिर्सिसकेँ, अब आउँछ होला। पोहोर साल चाहिँ यतै कतै त्यो बिहानमा चाहिँ लास्टै झ्याउ भएको थियो कि गाडी नाचेर, तर यो साल चाहिँ हेरौँ जस पोहोर साल चाहिँ पानी परेर चाहिँ अलिकति पानी फाटेको भएर अलिकति चिप्लो भएर चाहिँ अलिकति समस्या भएको थियो भने यो साल चाहिँ परेको छैन पर्न त। तर हेरौँ के हुन्छ, गाडी खाली छ कि रे, नाच्छ कि नाच्न भन्ने कुरो हो।
यहाँदेखि बसेको टाढा हो।
अहिले म देखाउँछु तपाईँलाई। ल अब डेन्जर भिड आइसकेको छ हाम्रो। ल लास्टै डेन्जर छ बे। अब 91 81को मुटु चाहिँ ल ठाउँ छोड्या जस्तो छ है, चिम गरिराख्नु भएको छ यहाँ चाहिँ। मुटु चाहिँ दह्रो बनाउनु पर्छ यहाँ, लास्टै डेन्जर छ यार
बस बाटो इधर से नीचे देखो। ओ हो, बस इधर से कुछ नहीं नजर आता है।
बाटो, लास्टै बवाल के।
किन बोलेन भनेर भन्नु भएन। अब त्यही त अनि सबभन्दा पहिला आफ्नो ज्यानको माया लाग्छ। त्यही भएर हामी चाहिँ यसो साथ
यहाँ बाटो अप्ठ्यारो रहेछ छन त उता जस्तै, तर भए पनि यहाँ अलिकति घाँसै घाँस भएको कारणले यहाँ अलिकति देख्न सकिरहेको छैन। तर बाटो डेन्जरै छ यार, यहाँसम्म त भिड छ, भिडै छ, यहाँ पनि खतरै भिड छ।
टप अन the top कहाँ हो कहाँ यो भनेको टपमा आइसकेका छौँ, एकदमै खतरनाक ठाउँमा।
ल यहाँनिर जङ्गल छ लास्टै बवाल यार, लास्टै ऊ छ के। हुन त म पनि पाहाडकै मान्छे हो, तर भए पनि हाम्रोतिर यस्तो छैन नि त, यस्तो ऊ छैन कि यस्तो मतलब यस्तो पुरै रुख नजिक नजिक भएको यस्तो घनघार भनौँ न, त्यो खालेको जङ्गल छैन नि त मेरोमा। यो लास्टै यार देख्न सक्नुहुन्छ, लास्टै भित्रभित्र के केही छैन, कालो छ यार जङ्गल पनि यार, लास्ट डेन्जर यार। एक्लै त सकिन्न हौ, केही पनि नयाँ नयाँ ठाउँ, अनि तर आफ्नै गाउँठाउँको भए सकिहाल्छ नि त, यो ठाउँमा यस्तै हो भन्ने थाहा हुन्छ नि त। तर थाहा नभएको ठाउँमा जे होस् पोहोर सालभन्दा चाहिँ बाटो ठुलो नभए तापनि जस बाटोमा भएको रुखहरू है पहिरो आएको त्यो चाहिँ सबै सोरेको रहेछ। ढुङ्गा यताउति हुन्छ नि त, त्यो तिनीहरू सबै हटाएको रहेछ। जस त्यही हो, उनीहरूले चाहिँ भन्नु त भन्दै थियो बाटो पनि जस ठुलै राख होइन, त्यस प्लस बाटो राम्रै छ अहिले कुरा, तर बाटो जस ठुलो नभए पनि त्यो हुन्छ नि, त्यो जो रुखहरू हुन्छ पहिरोहरू आएको हुन्छ नि, त्यो चाहिँ पुरै हटाएको रहेछ क्या। यहाँसम्म चाहिँ अब हामी यहाँसम्म आइसकेको छौँ, अब यहाँसम्म चाहिँ सबै हटाएको छ कि रे। हेरौँ योभन्दा अगाडि पनि पक्कै पनि हटाएकै हुनुपर्छ, नत्र पोहोर साल त लास्ट डेन्जर यार, यता त रुखहरू ढलेर कस्तो ढुङ्गाहरू लास्टै थियो के, कम हटाउनु परेन पोहोर साल मलाई। जस यो साल चाहिँ ठिकै। अरे यहाँनिर हो कहाँनिर हो यहाँ, यहीँनिर हो क्या, यहीँनिर पनि प्लस उता कता कता पनि त्यहाँ थियो, लास्टै पानी थियो क्या, यो जग्गा धेरै कम हो।
हो कालो जङ्गल छ, डर पनि लाग्छ, डुब्न मन पनि लाग्छ।
अनि कस्तो यार यहाँ तल जस अगाडिको टायरले चाहिँ अगाडिको त्यो सोले तलै छुइहाल्यो क्या, दबेर चाहिँ लोड गाडी, पछि बल्ल बल्ल ब्याक गरेर त्यसपछि ढुङ्गा भरेर त्यसरी निकालेको। यहाँनिर त लास्टै यहाँ त कस्तो थियो बाटो पनि अर्को थियो, जस अहिले चाहिँ सोरे चाहिँ रहेछ, जस गाडी छिटो लिक चाहिँ भएर रहेछ। यहाँनिर दाउराहरू यताउति लास्टै डह्रो थियो के, अहिले चाहिँ त्यो सब हटाएर जस बाटो ठुलै भए पनि त्यो सबै पहिरो नफाले तापनि जस गाडी यो जङ्गलको बिचमा चाहिँ हामीले घामको दर्शन पाएको भनेको यहीँ हो है। यो बिहानमा लास्टै छ यार, यो बिहान पनि खै कस्तो खालको यो बिहान पनि उतैदेखि यस्तरी फालिदिनु पर्ने। पोहोर साल त झन् यता दारहरू काटेर यस्तो के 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 थियो, जस्तो अहिले चाहिँ छैन। यहाँ बाटो यस्तो छ यार।
साथीहरू क्यामेराको चाहिँ चार्ज सकिहाल्यो, दिनेशहरू चाहिँ माथि बसेको छन् भने अहिले चाहिँ मोबाइलकै क्यामेराले भए पनि बनाउन त भनेको। ओहो च्याङ्राहरू है। पोहोर चाहिँ यो बाटोमा आएको साथीहरू कमेन्टमा हेर्न सक्नुहुन्छ तपाईँले भिडियो, योभन्दा पछि पहिलो वर्षको पनि हालेको थिएँ। त्यो चाहिँ म माडीचौर भएर घुमेर आएको थिएँ साथीहरू, तर बिजोग भएको थियो उतिखेर त फर्स्ट आएको।
तर बाटो त यो पालि पनि एकदम गाह्रो नै छ हौ साथीहरू। ओहो, भेडाहरू त यसरी भाग्यो है। यो जुन बाटो देखिरहेको छ नि साथीहरू, पहिलाको वर्ष आउँदाखेरि चाहिँ सबै बाटोमा ढुङ्गा उठाउँदै फाल्दै, ढुङ्गा उठाउँदै फाल्दै, अनि दिनेश र मेरो चाहिँ गाह्रो भएको थियो। अहिले त ठिकै छ, यो वर्ष चाहिँ फाल्नु पनि परेन, बाटो पनि बसेको छ। भनेपछि अहिलेसम्म चाहिँ हामी झरेर कहीँ पनि फालेको छैनौँ। पछाडि चाहिँ हेरिसक्नुभयो, अहिलेसम्म चाहिँ हामीले त्यस्तो नौबत चाहिँ आएको थिएन। तर गाडी चाहिँ घुमाउने बाटो ठाउँ चाहिँ यस्तो गाह्रो थियो साथीहरू। फर्स्ट क्यामेरादेखि भिडियो पनि बनाउन यही रुटमा चाहिँ सुरु गरेको हामीले योभन्दा अघिल्लो वर्षमा। र अब हामी चाहिँ पुरै राम्रोसँग देखाउने सोचिरहेको थियौँ, तर क्यामेरा नै भ्याइयो, क्यामेराको ब्याट्री नै सकियो। अब भ्याइयो भन्दाखेरि चाहिँ नराम्रो शब्द मानिएला, अनि क्यामेराको ब्याट्री नै सकियो साथीहरू। यहाँनिर चाहिँ बाटो एकदम डेन्जर छ साथीहरू। यो वर्ष पनि के चाहिँ राम्रो भयो होला र, बाटो त त्यस्तै त हो। अब यो हेर्न सक्नुहुन्छ, बिहान अब स्वाट्टै घुमेर यहाँ लगेर हामीले चाहिँ यहाँ चाहिँ अब त्यही भएर यहाँबाट फेरि टक्कै यसरी चाहिँ बाटो चाहिँ पुरै यहाँदेखि बाटो सिधै सकिएको क्या साथीहरू। अनि यो वर्षमा त ठिकै छ, पहिलो वर्षमा त सेन्टर बोल्ट भाँचिएको, त्यहीमा पनि यति गाह्रो भयो साथीहरू, यति गाह्रो भयो कि कुरै छोडिदिनुहोस्। सो यहाँ चाहिँ गाडी हिँड्दैन नि त साथीहरू, त्यसैले चाहिँ खेतमा हिँडेको जस्तो महसुस हुन्छ। ठाउँ त गजबको छ है, एकान्तमा, न कसैको हल्ला, न कसैको स्वर, न कसैको केही टेन्सन। सो यहाँ चाहिँ यो लगाएर मजाले बस्दा चाहिँ एकदम रमाइलो जस्तो ठाउँ छ साथीहरू। बाटो चाहिँ एकदम फर्स्ट छ, जिप चाहिँ हिँडेको रहेछ। साथीहरू, हामी चाहिँ उता देखिने गाउँमा हो जानुपर्ने, लगभग लगभग पुगिसक्यौँ, तर चाहिँ रिस्क भनेको पनि धेरै छ। नयाँ नयाँ गाउँमा चाहिँ जान पाइयो भने चाहिँ तपाईँहरूलाई देखाउनु पनि रमाइलो हुन्छ है। ए सेम ठाउँ सेम उसमा चाहिँ अलिक नराम्रो जस्तो मानिन्छ भने नयाँ ठाउँ नयाँ गाउँ नयाँ गाउँ नयाँ नयाँ ठाउँतिर लग्यो भने त तपाईँहरूलाई पनि रमाइलो हुन्छ हेर्ने होइन, र हामीलाई पनि जे होस् ठिकै लाग्छ कि अब चाहिँ गएको रहेछौँ भन्ने चाहिँ लाग्छ। अब हामी चाहिँ फाइनली अब यहाँ चाहिँ आलु लोड गर्न आएको साथीहरू। बाटो चाहिँ उही खच्चर हिँड्ने बाटोलाई चाहिँ बनाएको जस्तो छ है त साथीहरू। पुरा बाटो चाहिँ हातले बनाएको जस्तो। गाह्रो छ हौ साथीहरू। अप्ठ्यारो बाटोमा रिस्क पनि छ भने पैसा पनि त्यति नै राम्रो छ, भाडा पनि राम्रो नै हुन्छ। तर त्यही हो, अब यो ठाउँमा पनि यस्तो ठाउँमा पनि अब हामी चालकहरू गाडीका जति पनि गाडी स्टाफहरू छौँ, हामीले चाहिँ यहीमा पनि कम्पिटिसन गरेर अनि भाडा घटाउँदै हिँड्न लाग्यौँ भने त कुरै छोडिदिउँ क्या साथीहरू, कुरै छोडिदिउँ। यस्तो डेन्जर बाटो छ होइन। अब दुवैजनालाई चाहिँ दुईवटा बाँदरलाई चाहिँ माथि राखेको थियौँ। अनि हामी चाहिँ फाइनली पुगिसक्यौँ साथीहरू। तर के छ भन्दाखेरि नि अब यो साथीहरू यहीँनिर घुमाउने भनेको थोरै पहिला पनि देखाएको थियौँ, तर योदेखि उता छैन। दुइटालाई यसरी बसालेको थियौँ गाडीमा होइन। अनि यो चाहिँ अब त्यहाँनिर चाहिँ आलु लोड गरेर अब यसलाई चाहिँ यहाँनिरको आलु लोड गरेर सिधै यहाँ आएर अब गाडी घुमाउँछौँ साथीहरू। घुमाउने ठाउँ देखाइहालौँ है त, घुमाउने कस्तो छ भनेर चाहिँ। सो यहाँ चाहिँ यहीँनिर साथीहरू यो मात्रै टुटुरो देखिरहेछ नि, यतिमा घुमाउने हो। घुम्यो भने ठिकै छ, घुमेन भने गयो। ल पहिला त बाटोलाई चाहिँ क्लियर गर्नुपर्छ होला, ढुङ्गालाई चाहिँ हटाउनु पर्छ। कस्तो छ त ठाउँ?
एकदम जाँड खाएर जाने।
ल है त साथीहरू, अब यहाँ चाहिँ लोड गर्छौँ होला हामी। अब गाडी घुमाएर हामी लोड गर्छौँ र भिडियो पनि धेरै लामो भइरहेछ। गइराखोटी भन्ने गाउँमा छौँ हामी। यहाँनिर चाहिँ यस्तो छ साथीहरू, यहाँनिर चाहिँ हामीले अहिले त अगाडि बाटो खुलेको रहेछ है त साथीहरू। यो चाहिँ कटिङ भएर सट्ट उता जाने अप्सन पनि रहेछ है त। त्यहाँ गाडी गयो भने तर खाल्डा चाहिँ पुरै खाल्डा भएको छ। त्यहाँ चाहिँ बाटो बनाइरहेको छ नि, यहीँनिर घुमाउनु पर्ने साथीहरू। यहाँनिर चाहिँ सर्लक्कै यता आएर कट्टै पछाडि गएर सर्लक्कै त्यहाँ गएर यसरी हाल्नुपर्ने हो। ल म उता ढुङ्गा लगाउँ, आलु हाल्न पठाउँछु है त।
त्यही भएर हुन्छ।
सो फाइनल जस्तो दिनेशको भएको छ तपाईँको त्यस्तै भएको छ। सो फाइनली साथीहरू अब चाहिँ यहाँ पुगिसक्यौँ।
केमा?
अब यहाँदेखि चाहिँ लोड गरेर निस्किन्छौँ है त।
पऱ्यो शनिबारमा त बच्चालाई दुध लगाइदियो भने के हो फेरि?
त्यो राम्रो, एकदम राम्रो। त्यो गाउँघरको परम्परा त हुनै पर्यो, नभएपछि के गाउँघर भन्ने त नि।
बाबु जा स्कुल जाने जा।
ल आजलाई भिडियो रेडी। हाम फेसबुकमा आएगा नहीं आएगा।
ल साथीहरू हामी चाहिँ गैरी गाउँ नि दिदी यो ठाउँलाई गैराखोटीमा चाहिँ आइसक्यौँ।
गइरहेको थिएँ।
अब यहाँदेखि चाहिँ आलु लोड गरिरहेको छौँ। अनि यहाँदेखि आलु लोड गरेर यसलाई चाहिँ हामीले घोराई लग्नु पर्नेछ साथीहरू। घोराई लगेर त्यहाँ झार्छौँ। र अनि कति छ भन्दाखेरि त्यही 60-65 कुइन्टल 70 कुइन्टलको बिचमा, 60देखि 70 कुइन्टलको बिचमा छ। र उसको पछि चाहिँ के कस्तो हुन्छ त्यो चाहिँ पछि नै हेरौँला।
हाम्रो खैरो दाइ
अहिले चाहिँ हामी गैरी अब चाहिँ यहाँदेखि सिधै लोड गरेर हामी घोराई खाली गर्छौँ। घोराई खाली गरेको भाडा चाहिँ यहाँदेखि 6 रुपियाँ किलोको हिसाबले चाहिँ पोरो बोकेको। अहिले चाहिँ त्यही नै कुरा भएको छ। हेरौँ अब उता गएर के कस्तो हुन्छ। के भयो
के छ खैरो काका?
के भयो अरे?
दिनेश भन्छ यहाँ ठकिर लाग्यो काका डिस्क कस्किनेछ रे कसिया।
ल साथीहरू भिडियो के कस्तो लाग्यो होइन, नयाँ ठाउँको होइन, राम्रै तरिकाले देखाउनु पर्ने थियो। तर पनि के भयो भन्दाखेरि क्यामेराको अस्तिदेखि त्यही उसमा चाहिँ भिडियो चाहिँ बनाइरहेको, क्यामेरा चार्ज गर्ने चाहिँ बिर्सिएछ। अनि अहिले चाहिँ हामी क्यामेरा चार्ज गर्ने यहाँ चार्जर पनि छैन, गाडीको चार्जर पनि बिग्रिहाल्यो। र अब नेक्स्ट भिडियो हेरौँ के कहाँको हुन्छ कस्तो हुन्छ। यो भिडियोमा चाहिँ अब बचत के कतिको आउँछ भनेर चाहिँ अर्को भ्लगमा भन्ने होला। अहिले चाहिँ 6 रुपियाँ किलोको हिसाबले गयो भने 7 छक्कु 6 7 42, अनि 6 कुइन्टल गयो भने 6 छक्कु 36। हेरौँ भाडा के कस्तो अझै तय भएको छैन, भयो भने लगभग लगभग समथिङमा त्यही नै जोडौँ होइन। बाँकी चाहिँ भिडियोको अन्तिममा नै भनौँला। तर ठाउँ कस्तो लाग्यो साथीहरू त्यो चट्ट कमेन्ट गर्नु होला है त, किनभने यो ठाउँमा चाहिँ प्रायः गाडीहरू कमै आएको हुन्छ, सानो गाडीहरू ट्र्याक्टरहरू चाहिँ आउँदो रहेछ। यस्तो हाम्रो ट्रक चाहिँ पोहोरको वर्ष फर्स्ट गाडी यो नै आएको, यो वर्ष पनि फर्स्ट गाडी यो नै आयो। अन्तिममा चाहिँ कुन हुन्छ थाहा भएन, अहिलेसम्म चाहिँ यो गाडी नै आएको छ है त। यहाँको गाउँलेले भनेको अनुसार अनि गाडी हिँडेको पनि थाहा भइहाल्छ, त्यही अनुसारले मैले भनेको। अब मैले नै भनेको होइन कि यहाँको गाउँलेले भनेपछि मैले चाहिँ त्यो कुरा भनेको। एकचोटि तपाईँहरूले चट्ट गाउँ देखाउँछौँ, त्यो चाहिँ खासै राम्रो नदेखिला, त्यही पनि हेर्नुहोस् है त। क्यामेराले देखाउनु पर्ने थियो तर मोबाइलले चाहिँ खासै राम्रो मोबाइल नभएको कारणले चाहिँ मैले देखाउन सकेको छैन। चट्टै देखाउँ है त।